3.1%। यो निकै उत्साहजनक कुरा हो।
केही अन्य सूचकहरू हेरौँ। यसको मूल्य आम्दानी अनुपात अर्थात् P/E 14 छ, जुन नराम्रो होइन। प्रति सेयर नेटवर्थ 170 रुपियाँ छ भने एक वर्षे लाभांश प्रतिफल पनि 9.86 प्रतिशतको आकर्षक देखिन्छ।
एउटा अन्तिम तर चाखलाग्दो कुरा, टाइम्स एनर्जीलाई पहिले एसोसिएट कम्पनी मानिन्थ्यो, अहिले सहायक कम्पनी बनाइएको छ। यो लेखाङ्कनमा एउटा ठूलो परिवर्तन हो। तर यस्तो किन गरियो, जस्तै कि के साहस ऊर्जाले यसको पूर्ण नियन्त्रण लियो, यो कुरा भने रिपोर्टमा खुलाइएको छैन। अन्ततः हामी फेरि त्यही सुरुको प्रश्नमा आइपुग्छौँ। अहिलेको भन्दा लगभग 4-5 गुणा ठूलो परियोजनाबाट आउने स्थिर र दीर्घकालीन आम्दानीको लागि हकप्रद सेयरले ल्याउने यो अल्पकालीन डाइल्युसनको मूल्य तिर्न लायक छ त? निर्णय लगानीकर्ताको आफ्नै हो। साहस ऊर्जाको यो गहिरो विश्लेषण हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै अन्य जानकारीमूलक विश्लेषणका लागि हाम्रो युट्युब च्यानल मेरो सेयर खातालाई सब्सक्राइब गर्नुहोस्, हाम्रो फेसबुक पेजमा जोडिनुहोस् र हाम्रो एन्ड्रोइड एप पनि इन्स्टल गर्न नबिर्सनुहोला। फेरि भेटौँला।